Gandaki auto mechanical works association पोखराले जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएका सवारी साधन मर्मतको जिम्मा आफूहरूलाई दिन आग्रह गरेको छ। आज कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी अधिकारी समक्ष ज्ञापन पत्र बुझाउँदै सहुलियत मूल्यमा पुनः मर्मत गरी नयाँ जस्तै बनाउन auto mechanical works association तयार रहेको जनाएको हो।
प्रमुख जिल्ला अधिकारी आगजनीबाट क्षति भएको सवारी साधन मर्मत उपरोक्त विषयमा Gandaki auto mechanical works association पोखराले विभिन्न किसिमका सवारी साधनहरू मर्मत सम्भार गर्दै जोडिएको मेकानिक्सहरूलाई सङ्गठित बनाउने उद्देश्यले संस्था स्थापित।
यहाँ समक्ष निवेदन दिँदै यिनै गाडीको मर्मत नगरी नयाँ गाडी खरिद गर्दा नेपालको ठुलो धनराशि नेपाल बाहिर जाने भएकोले यस दुःखद घडीमा सबैले आफ्नो क्षेत्रबाट सहयोग गरी देश विकासमा लाग्नुपर्ने भएको हुँदा पक्कै पनि प्रशासन मार्फत आवश्यक सहयोग गर्न अनुरोध गरेका छौँ।
यस संस्थाको केन्द्रीय महासङ्घ यसैभरि एसोसिएसन सङ्घ संस्थाहरूको क्रियाशील रहेको एसोसिएसनका मार्फत सामाजिक रचनात्मक विविध क्रियाकलापहरू गर्दै आएको हाल यस एसोसिएसन मार्फत 321वटा सदस्यहरू workshop आबद्ध रहेका छन्।
ज्ञापन पत्र बुझाउँदै Gandaki auto mechanical works association पोखराका अध्यक्ष विष्णुप्रसाद अधिकारीले बताएका छन्।
संस्थाले समयअनुसार आफ्नो सदस्यहरूलाई नयाँ नयाँ प्रविधि अनुसारको तालिम दिँदै आइरहेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। एसोसिएसन मार्फत अटो पार्क, अटो ल्यान्डको उद्देश्य रहेको सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याउन कार्य भइरहेको जानकारी गराउनका साथै विगतका वर्षदेखि नै पोखरा क्षेत्रमा रहेका वर्कसपहरूको व्यवसाय प्रबन्धन तथा व्यवस्थापन, वर्कसप सरसफाइ तथा डेङ्गु रोग सम्बन्धी जानकारी एवं डेङ्गु नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेको छौँ। एसोसिएसन मार्फत विभिन्न समयमा अन्य सङ्घ संस्थाहरूको सहकार्य विभिन्न कार्यहरू हुँदै आइरहेको छ। यसै सन्दर्भमा हालै जेनजी आन्दोलनका क्रममा पोखरा क्षेत्रभित्र तोडफोड आगजनी भएका जति पनि गाडी छन् तिनीहरूको सहुलियत मूल्यमा पुनः मर्मत गरी नयाँ जस्तै बनाउन यस Gandaki auto mechanical works association पोखराले जिम्मा लिन तयार रहेको यहाँ समक्ष निवेदन गर्दै यिनै गाडीहरूको मर्मत नगरी नयाँ गाडी खरिद गर्दा नेपालको ठुलो धनराशि नेपाल बाहिर जाने भएकोले यस दुःखद घडीमा सबैले आफ्नो क्षेत्रबाट सहयोग गरी देशको विकासमा लाग्नुपर्ने भएको हुँदा पक्कै पनि प्रशासनले यस कार्यलाई सकारात्मक रूपले लिनेछ भन्ने विश्वासका साथ यो निवेदन पेश गरेका छौँ। सहयोगको लागि धन्यवाद। जिल्ला प्रशासन कार्यालय कास्की पोखरा। विषय आगजनीबाट क्षति भएको सवारी साधन मर्मत सम्बन्धमा। उपरोक्त विषयमा Gandaki auto mechanical works association पोखराले विभिन्न किसिमका सवारी साधनहरू मर्मत सम्भार गर्दै जोडिएको मेकानिक्सहरूलाई सङ्गठित बनाउने उद्देश्यले संस्था स्थापित। यस संस्थाको केन्द्रीय महासङ्घ मार्फत देशैभरि एसोसिएसन सङ्घ संस्थाहरूको क्रियाशील रहेको छ। एसोसिएसनका मार्फत सामाजिक रचनात्मक विविध क्रियाकलापहरू गर्दै आएको हाल यस एसोसिएसन मार्फत 321वटा फर्म सदस्यहरू वर्कसप आबद्ध रहेका छन्। संस्थाले समयअनुसार आफ्नो सदस्यहरूलाई नयाँ नयाँ प्रविधि अनुसारको तालिम दिँदै आइरहेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। एसोसिएसन मार्फत अटो पार्क, अटो ल्यान्डको उद्देश्य रहेको सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याउन कार्य भइरहेको जानकारी गराउनका साथै विगतका वर्षदेखि नै पोखरा क्षेत्रमा रहेका वर्कसपहरूको व्यवसाय प्रबन्धन तथा व्यवस्थापन, वर्कसप सरसफाइ तथा डेङ्गु रोग सम्बन्धी जानकारी एवं डेङ्गु नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेको छौँ। एसोसिएसन मार्फत विभिन्न समयमा अन्य सङ्घ संस्थाहरूको सहकार्य विभिन्न कार्यहरू हुँदै आइरहेको छ। यसै सन्दर्भमा हालै जेनजी आन्दोलनका क्रममा पोखरा क्षेत्रभित्र तोडफोड आगजनी भएका जति पनि गाडी छन् तिनीहरूको सहुलियत मूल्यमा पुनः मर्मत गरी नयाँ जस्तै बनाउन यस Gandaki auto mechanical works association पोखराले जिम्मा लिन तयार रहेको यहाँ समक्ष निवेदन गर्दै यिनै गाडीहरूको मर्मत नगरी नयाँ गाडी खरिद गर्दा नेपालको ठुलो धनराशि नेपाल बाहिर जाने भएकोले यस दुःखद घडीमा सबैले आफ्नो क्षेत्रबाट सहयोग गरी देशको विकासमा लाग्नुपर्ने भएको हुँदा पक्कै पनि प्रशासनले यस कार्यलाई सकारात्मक रूपले लिनेछ भन्ने विश्वासका साथ यो निवेदन पेश गरेका छौँ। सहयोगको लागि धन्यवाद। जिल्ला प्रशासन कार्यालय कास्की पोखरा। विषय आगजनीबाट क्षति भएको सवारी साधन मर्मत सम्बन्धमा। उपरोक्त विषयमा Gandaki auto mechanical works association पोखराले विभिन्न किसिमका सवारी साधनहरू मर्मत सम्भार गर्दै जोडिएको मेकानिक्सहरूलाई सङ्गठित बनाउने उद्देश्यले संस्था स्थापित। यस संस्थाको केन्द्रीय महासङ्घ मार्फत देशैभरि एसोसिएसन सङ्घ संस्थाहरूको क्रियाशील रहेको छ। एसोसिएसनका मार्फत सामाजिक रचनात्मक विविध क्रियाकलापहरू गर्दै आएको हाल यस एसोसिएसन मार्फत 321वटा फर्म सदस्यहरू वर्कसप आबद्ध रहेका छन्। संस्थाले समयअनुसार आफ्नो सदस्यहरूलाई नयाँ नयाँ प्रविधि अनुसारको तालिम दिँदै आइरहेको पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। एसोसिएसन मार्फत अटो पार्क, अटो ल्यान्डको उद्देश्य रहेको सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याउन कार्य भइरहेको जानकारी गराउनुका साथै विगतका वर्षदेखि नै पोखरा क्षेत्रमा रहेका वर्कसपहरूको व्यवसाय प्रबन्धन तथा व्यवस्थापन, वर्कसप सरसफाइ तथा डेङ्गु रोग सम्बन्धी जानकारी एवं डेङ्गु नियन्त्रण सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आइरहेको छौँ। एसोसिएसन मार्फत विभिन्न समयमा अन्य सङ्घ संस्थाहरूको सहकार्य विभिन्न कार्यहरू हुँदै आइरहेको छ। यसै सन्दर्भमा हालै जेनजी आन्दोलनका क्रममा पोखरा क्षेत्रभित्र तोडफोड आगजनी भएका जति पनि गाडी छन् तिनीहरूको सहुलियत मूल्यमा पुनः मर्मत गरी नयाँ जस्तै बनाउन यस Gandaki auto mechanical works association पोखराले जिम्मा लिन तयार रहेको यहाँ समक्ष निवेदन गर्दै यिनै गाडीहरूको मर्मत नगरी नयाँ गाडी खरिद गर्दा नेपालको ठुलो धनराशि नेपाल बाहिर जाने भएकोले यस दुःखद घडीमा सबैले आफ्नो क्षेत्रबाट सहयोग गरी देशको विकासमा लाग्नुपर्ने भएको हुँदा पक्कै पनि प्रशासनले यस कार्यलाई सकारात्मक रूपले लिनेछ भन्ने विश्वासका साथ यो निवेदन पेश गरेका छौँ। सहयोगको लागि धन्यवाद। पर्सेन्टसम्म पैसा बचत भयो भने, राज्यको पैसा बचत भयो भने हाम्रो टाउकोमा ऋणको भार पर्दैन भन्ने मात्रै सोचले हामीले काम गर्छौँ। धन्यवाद। पर्सेन्टसम्म पैसा बचत भयो भने, राज्यको पैसा बचत भयो भने हाम्रो टाउकोमा ऋणको भार पर्दैन भन्ने मात्रै सोचले हामीले काम गर्छौँ। धन्यवाद।
एकदम भने जस्तै, सोचेको जस्तै, नयाँ जस्तै ब्रेन बनाउन हामीले एकदम यही विषयमा काम गर्ने हुनाले यो एकदम मजाले सजिलो छ बनाउन।
ठिक छ, ठिक छ।
यसको खर्च पनि मेटेरियल्स पनि कम लाग्छ। त्यो पुरा भएको भन्दा यो एकदम भने जस्तै गाडी बन्छ। यतिको सम्मको गाडीहरू सबै अब खर्च त सबै निकालेपछि अब यो सामान भित्र अझ केलाउनु पऱ्यो।
खर्च कति आउँछ होला?
त्यो केलाएपछि जस अरूको भन्दा नयाँ फिचरभन्दा पनि 20-35सम्मको खर्चले बन्छ होला यो नयाँभन्दा।
म वीरेन्द्र चौधरी, गण्डकी अटो मेकानिक एसोसिएसनको महासचिव। अरू केही समस्या नहीं, अरू गाडीमा होइन फलाम गर्दैन होइन, त्यसलाई मर्मत सम्भार गरेर फेरि रियुजमा ल्याउन सकिन्छ, त्यही नै हो। तपाईँको नयाँको जस्तो खर्च नहुने, कम जसै हुन्छ ग्यारेन्टी साथै गर्न सकिन्छ होइन। त्यसमा चाहिँ अब नयाँको बरु केही चिजको त ग्यारेन्टी हुँदैन भने हामीले चाहिँ अब हामी आफै मेकानिक भएको हिसाबले ग्यारेन्टी साइड नै गर्न सकिन्छ। यसमा हुँदैन, हामीले ग्यारेन्टी नै दिएपछि त्यसलाई समस्या आउँदैन।
पछि समस्या। यो पोखराको मिस्त्रीबाट सम्भव छ?
छ, सम्भव, एकदम 100% सम्भव।
म गण्डकी अटो मेकानिकल एसोसिएसनको अध्यक्ष विष्णु प्रसाद अधिकारी। यो हालै 23 र 24 गते भएको जेनजी आन्दोलनबाट यो क्षति भएका यो गाडीहरूलाई हामी गण्डकी अटो मेकानिकल एसोसिएसनले जस्तो स्थितिमा पहिला थियो त्यही स्थितिमा बनाउन सक्छौँ भन्ने हिम्मतका साथ सिडिओ साहबलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। र यो गाडीहरू बनाउँदाखेरि विदेश जाने ठुलो धनराशि हामीले जोगाउन सक्छौँ। एउटा गाडीमा 100मा लगभग 30%ले गाडी यहाँ तयार भयो भने 70% पैसा हाम्रो राज्यको बचत हुन्छ। त्यो बचत हुनु भनेको म जस्तै एउटा मेकानिकहरूको पनि टाउकोमा ऋण कम हुनु हो। त्यो भएको कारणले गर्दा राज्यको ध्यान आकर्षण गराउनको लागि हामीले आज सिडिओ साहब मार्फत प्रधानमन्त्रीसम्म पुग्ने गरी हामीले पत्र बुझाएको छौँ। आशा छ नयाँ गाडी किन्नुभन्दा यही गाडी बनाउन दिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र गण्डकी अटो मेकानिकल एसोसिएसनलाई पोखराभरिको गाडी जिम्मा दिनुभयो भने उहाँहरूले दिएको समयमै हामीले गाडी कुन अवस्थाको गाडी कसरी बन्छ, कुन तरिकाको हुन्छ भन्ने कुरो उहाँहरूलाई हामीले परिपत्रै बुझाइदिन्छौँ र त्यही अनुसारले त्यो समयभित्र गाडी दिने बाचाको साथ यो काम गर्न हामी तयार छौँ भन्दै।